सबै देवहरूभन्दा महान परमेश्वर, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हालेलुया, हालेलुया। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा। आउनुहोस् प्रिय, चढाउनुहोस् तपाईँको आराधना, चढाउनुहोस् तपाईँको भक्ति, चढाउनुहोस् तपाईँको श्रद्धा येशूलाई। Hallelujah. Hosanna, Hosanna, Hosanna. Glory to the King of Kings. प्रभु राजाहरूको राजालाई महिमा भन्दै प्रभु हामी अगाडि बढ्छौँ। Thank you Lord, तपाईँलाई महिमा भएको होस् लर्ड। हो हालेलुया। रहल भाग तपाईँको हातमा राख्दै पवित्र आत्माको नियन्त्रणमा हामी समर्पण गर्दै यहाँबाट जे पनि हुन्छ प्रभु तपाईँको महिमाको उद्देश्यले प्रभु गर्दै माग्छौँ येशूख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। हालेलुया। यस समय म फेरि सञ्चालिकाज्यूलाई दिन चाहन्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिनु अवश्य हुनेछ।
हामी जीवित परमेश्वर र जीवित परमेश्वरको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली आराधनाको लागि। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। हुन्छ, हामी अगाडि बढ्नेछौँ। हामी वचनको भागमा आएका छौँ। यो समय हामी छोटो प्रार्थना गरेर आजको वक्तालाई यो समय दिनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। तपाईँ परमेश्वरले स्वर्गीय सामर्थ्यहरू खनेर प्रभु गहिरो र गुप्तको प्रकाशहरू वचनको प्रभु बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्। खोल्नलाई तपाईँको दासलाई हामी सहायता गरिदिनु। हामी साँच्चै नै बिन्ती माग्दछौँ प्रभु। हामी तपाईँ परमेश्वरको आफ्नो छोरामाथि अनुग्रह अभिषेक शक्तिशाली रूपले खनाइकन तपाईँले आज चलाउनुहोस्। हामी प्रत्येकको प्राणात्मक शरीर तपाईँको हातमा राख्दै आशिष अभिषेक अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको दास पास्टर केडी भण्डारी काइलोलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। टाइटल नेम पनि भन्दै।
येशू हाम्रो शान्ति हुनुहुन्छ, अनुग्रहकारी उहाँ नै। स्वर्गको नर्कको चाबी येशूसँग छ, जाउँ जहाँ नै येशू हाम्रो शान्ति हुनुहुन्छ, अनुग्रहकारी उहाँ नै। भक्तिहीनता र सांसारिक तृष्णा त्याग्न सकौँ, भक्तिहीनता र सांसारिक तृष्णा त्याग्न सकौँ। साँच्चै भाग्नेहरू ख्रिस्टलाई छाडी जाने कहाँ नै, येशू हाम्रो शान्ति हुनुहुन्छ, अनुग्रहकारी उहाँ नै, अनुग्रहकारी उहाँ नै। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। यो बिहानी अमेरिकाबाट र जहाँ जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, थोरै समय यहाँहरूले मलाई होइन प्रभुको वचनलाई ध्यानमा राखिदिनु होला। म जे बोल्छु तपाईँले कति त्यसलाई राख्न सक्नुहुन्छ त्यो तपाईँसँग छ, भाँडो कत्रो छ त्यो भाँडो अनुसार तपाईँकोमा पस्नेछ। तर पनि म भन्न चाहन्छु, सम्पूर्ण रूपले परमेश्वरले तपाईँलाई ठुलो भाँडो दिनुभएको छ। जे जति पनि कुराहरू आउँछन् परमेश्वरको वचनबाट यहाँले स्वीकारेर त्यो भाँडोभित्र राख्न सक्नु भएको होस्। विशेष गरी म सञ्चालिका छोरीलाई धन्यवाद दिँदै र आराधनामा डोर्याउनु हुने पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आराधनामा डोर्याउँदै गर्दा हामी सबैजना उहाँसँग पछि पछि हामी थियौँ, परमेश्वरको अनुग्रहमा अगाडि बढिरहेका थियौँ। र यसलाई यो जुन प्रोग्राम छ, यो जुन अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, यो इन्टरसेसरी जुन चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा यसलाई सेटअप गरेर हाम्रो माझमा ल्याउनु हुने आदरणीय, उहाँले मलाई दाजु भन्नुहुन्छ, मलाई भाइ भन्न गाह्रो हुन्छ, किनकि उहाँ मेरो गुरु हुनुहुन्छ, पास्टर डेभिस जेम्स। उहाँलाई धेरै धेरै धन्यवाद, प्रभुले अनुग्रह गर्नुभएको। यतिखेर यो कामको व्यस्ततामा पनि यसरी प्रत्येक दिन मन्डे टु सन्डे आफ्नो कामको व्यस्ततामा काम गर्दै गर्दा पनि यसरी यो सञ्चालन गरिदिनु भनेको हाम्रो लागि ठुलो एउटा काम बनेको छ, ठुलो एउटा परमेश्वरको नजिकमा डोरिनका लागि काम भइरहेको छ। र मैले अस्ति अनुमति मागेको थिएँ, म केही समयसम्म येशूको अनुग्रहले उद्धार पाएकाहरु भन्ने शीर्षकलाई उठाउँदै अगाडि बढ्नेछु भन्ने कुरालाई मैले अस्ति थोरै अनुमति मागेको थिएँ। त्यो अनुमति पाए पाए जस्तो मलाई भएको हो, किनभने संस्कृतमा एउटा भनाइ छ, मौनम स्वीकृति लक्षणम, चुप्पो लाग्नु नै स्वीकार गर्नु हो। यहाँहरूले चुप्पो लागेर नै मेरो कुरालाई स्वीकार्नु भएको छ, मौनम स्वीकृति लक्षणम। र यसो भन्दै गर्दा म जुन तयारी गरेर ल्याएको छु परमेश्वरको वचनलाई मद्वारा यहाँहरूको माझमा म राख्दैछु। म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको जुन AOPPO CPH 2385 कसरी चिन्नु, कस्तो अचम्मको व्यक्तिको नाम भन्नु कि कसको नाम हो भन्नु भने जस्तै तपाईँ जसको पनि अगाडि नाम बिनाको नम्बरहरू छन्, कृपया तपाईँले त्यो माथितिर टिक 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 ब्लू बाटोमा त्यहाँ देख्नुभयो भने त्यहाँ तपाईँले रिनेम मुनतिर आएर तपाईँले रिनेम भनेर देख्नुहुन्छ। त्यहाँनिर त्यो रिनेममा क्लिक गर्नुभयो भनेर तपाईँले त्यहाँ नाम टाइप गर्नुभयो भने तपाईँको नाम छापिनेछ यसमा, अनि हामी सबैलाई थाहा हुनेछ, ओहो फलानु व्यक्ति पनि हुनुहुँदो रहेछ। कृपया सक्नुहुन्छ भने नाम दर्ता गरिदिनुहोस्, किनभने व्यस्तताका कारण हामी भिडियोमा त आउन सक्दैनौँ, कतिचोटि त्यस्तो हुन्छ। म पनि धेरैचोटि भिडियोमा आउन सकिरहेको हुँदिनँ है, तर कमसेकम नाम छ भने हामीलाई नाम त थाहा हुन्छ, ओहो फलानु पनि हुनुहुन्छ भन्ने कुरो। मैले नचिने तापनि तपाईँको छिमेकी, तपाईँको परदेशमा भएको त्यो व्यक्तिले ओहो फलानु पनि मैले त्यहाँ देखेँ भन्छ र ऊ पनि आउन सक्छ। यसो भन्दै म अगाडि बढ्न चाहेँ। तपाईँ हामी कतिचोटि यस्तो ठाउँमा पुग्छौँ, तर हामी प्रभुका जन हौँ। प्रभु येशूख्रीष्टको अनुग्रहले तपाईँ र म बोलाइएर उहाँको राज्यमा काम गर्ने व्यक्ति हौँ। मैले त केही पो जानेकै छैन भन्दै रहनाले यसले ती हीनता बोध गराउँछ, सकिएको अवस्थामा पुर्याइदिन्छ भने मैले त सब थोक जानेको छ। एउटा व्यक्तिले के भन्छ, केही जानेको छैन। अर्को व्यक्तिले के भन्छ, सब थोक जानेको छ भन्दै तुचुक गर्दै चाहिँ अगाडि बढ्छ। अहङ्कार गर्दै हिँड्ने चाहिँ अहङ्कारी बन्दछ। अब यो दुइटै कुरामा बडा अप्ठ्यारो कुरो छ। यसलाई प्रभुले के भन्नुहुन्छ हामी त्यसलाई हेर्दै जानेछौँ। यसर्थ हीनता बोध हुने विचार नराखौँ, साथै अहङ्कार पनि नगरौँ, आफैले आफैलाई हीनता बोधमा पनि नपुर्याउँ अनि अहङ्कार हुने खालको काम पनि नगरौँ। असल त आज्ञाकारी हुँदै संयमतामा रही नयाँ कुरो सिक्दै येशूमा अगाडि बढौँ। आज्ञाकारी हुँदै संयमतामा रही, धैर्यतामा रही नयाँ कुरो सिक्दै हामी येशूमा अगाडि बढ्न सकौँ भन्दै तपाईँ हामीलाई परमेश्वरको भनाइबाट के छ त आज त्यहाँबाट हामी सुरु गर्दै गर्दै अगाडि बढ्नेछौँ। उहाँ परमेश्वरले पूर्वदेखि पश्चिमसम्म भएका पृथ्वीका सारा मानिसहरूलाई मात्र नभएर प्रत्येकलाई थाहा भएको कुरो, पहाडहरू र पृथ्वीका बलिया जगहरू अनि आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ भन्दै सबलाई उहाँमा हाजिर गराउनुहुन्छ र भन्नुहुन्छ, किनकि यो सारा सृष्टि उहाँको हो र उहाँले आफ्नो टेबलका वरिपरि बोलाउनुहुन्छ। अब यो टेबल भन्दै गर्दा के स्वर्गमा पनि टेबल छ भन्ने एउटा फेरि प्रश्न पो आउँछ त। यहाँ त गाह्रो छ यो मिडियामा त। एउटा प्रत्यक्ष हाम्रा आँखाले यहाँ वरिपरि देखिरहेको कुरालाई मैले चटक्क भनेको मात्रै हो। टेबल छ या छैन त्यो तपाईँ र मैले आफै अनुभव गर्न सक्छौँ। तर परमेश्वरले सबलाई बोलाउनुहुन्छ। डाँडा काँडा पहाड पर्वत झिङ्गा फट्याङ्ग्रा से जति पनि जीव जन्तुहरू छन् अनि तपाईँ र मलाई पनि बोलाउनुहुन्छ र भन्नुहुन्छ, मान्नु चाहिँ हाम्रो काम हो।
यो डाँडा काँडाले पनि मान्ने उसको काम हो, होइन? जीवजन्तुले पनि मान्नुपर्ने उसको काम हो। तपाईँ र मैले पनि राजी हुनु, आज्ञाकारी हुनु त्यो हाम्रो काम हो। हामी कतिसम्म सक्छौँ, केसम्म गर्न सक्छौँ? प्रभुले भन्नुहुन्छ यशैया 1:18-20 आजको विषयलाई म थोरै भनिहालौँ। आजको विषय चाहिँ मैले अलिकति अस्तिको पहिलाको भन्दा दोस्रो चोटि भन्दा आज अलिकति त्यसलाई परिमार्जन गरेर अलि फरक तरिकाको, अब चाहिँ कन्टिन्यू यही शीर्षकमै आउनु पर्यो भन्ने लागेको हो कि येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू, ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू, त्यो चाहिँ को हो? जसले ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, उसलाई मात्रै भनिँदैछ यहाँनिर चाहिँ। अब परमप्रभु के भन्नुहुन्छ? अब आओ, चुप लागेर बस्ने दिन छैन, आओ हतार गर है। यशैया 1:18-20 अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। कतिलाई के खाँचो छ, कतिलाई के खाँचो छ, कोही रोगी, कोही बिरामी, कोही मनमा को के विभिन्न प्रकार छ नि। आओ आओ छलफल गरौँ, त्यसलाई कसरी समाधान गर्ने, यसलाई कसरी समाधान गर्ने, त्यो पापले भरिएको छ भने त्यो पापलाई कसरी निवारण गर्ने। अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्। मगा आयो भने र छलफल गर्दै जाँदा यी कुराहरू सबै सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, यानि कि पाप सकिनेछ, हराउनेछ। गाढा राता रङका भए तापनि ती उन जस्तै हुनेछन्। तपाईँ हामीले सबैजनाले धेरैचोटि बोलेको र सुनेको शब्दहरू हुन्, पढेका हुन्। यो प्याराग्राफ, यो खण्ड, यो पदहरू पढेकै हो। यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने, यी कुराहरू भन्दै गर्दा तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। जुन देशमा, जुन प्रदेशमा, जुन माटोमा, जुन क्षेत्रमा, जुन घरमा, जुन गाउँमा, जुन बस्तीमा तिमीहरू छौ, मेरा कुरा सुन्यौ र मान्यौ भने तिमीहरूले त्यो ठाउँबाट तिमीहरूले असल कुरा खान पाउनेछौ। बाबुकै कुरा पनि सुनेन भने बाबुले दिँदैन नि, आमाकै कुरा सुनेन भने आमाले पनि दिँदैन नि। पाउनका लागि आज्ञाकारी हुनु पर्यो, राजी हुनु पर्यो। राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ। 20 तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरवारले काटिनेछौ। दुःख लाग्दो कुरो हो। छम छम तरवार देखाएर तरवारले काट्ने होइन नि। यहाँ त त्यो शक्तिले तपाईँ र मैले पाउने अनुग्रह, कृपा, शान्ति ती सबै कुरो हट्ने सम्भावना छ। इन्कार गरियो भने, मानिएन भने हामीले पाएको राज्यलाई पनि होइन दूर हुनुपर्छ, त्यो राज्यबाट पनि पाउने सुविधा पनि हटेर जान सक्छ। किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो, मैले यहाँबाट बोलेको होइन, परमप्रभुको वचनबाट परमेश्वर आफैले बोल्दै हुनुहुन्छ। यसकारण तपाईँ र म सजग रहौँ, सतर्क रहौँ, होसियार रहौँ, शान्तिमा रहन सिकौँ र नयाँ कुरो सिक्दै सिक्दै अगाडि बढौँ। अगाडि बढ्दै जाँदा येशूले भन्नुभयो यूहन्ना 15:1-2 यही कुरालाई जोडौँ हामी। यूहन्ना 15:1-2 त्यहाँनिर हामी हेर्नेछौँ, एउटा कुरो त्यहाँ हामी पाउनेछौँ। तर साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उसले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। यहाँ दुईटा शब्दलाई ध्यान दिनुहोस्, तपाईँ कतिजनाले ध्यान दिनुभएको छैन अहिलेसम्म पनि। एउटा छाँट्नुहुन्छ, अर्को छिमल्नुहुन्छ। छाँट्नु भनेको काट्नु हो। त्यो चाहिँ इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरवारले काटिनेछौ। यो परमप्रभुको मुखले बोल्दैछ, यो शब्द यहाँबाट आउँदैछ। त्यो अघि आयो नि, छाँट्नुहुन्छ, तर फल फलाउने हरेक हाँगालाई जसले फल फलाउँदै जान्छ, शान्तिमा रहन्छ, प्रभुको वचनलाई अरू अरूलाई पनि दिँदै जान्छ। प्रभुमा एउटा व्यक्ति प्रभुमा आउनु भनेको स्वर्गको धन आउनु हो। स्वर्गलाई धन चाहिँ त्यो हो, स्वर्गीय धन।
ल्याउन सक्यौँ भने उसलाई अझै फल फलोस्, अझै राम्ररी मुना लागोस्, अझै फल फलोस् भनेर छिमल्नुहुन्छ। भनेको सिकाउँदै जानुहुन्छ, सिक्दै जानु पर्यो, सिक्दै जानु पर्यो, अनि अरूलाई पनि शिक्षा दिँदै जानु पर्यो। छाँटिनुमा हामी पर्नु भएन, छिमलिनुमा पर्नु पर्यो। त्यो चाहिँ येशूले भन्नुभएको छ र येशूको अनुग्रहद्वारा यी कामहरू भइरहेका हुन्छन्। तपाईँ र म होसियारीका साथ अगाडि बढ्नलाई प्रभुले होइन फल फलाउनलाई यी कुराहरू हाम्रो माझमा दिँदै हुनुहुन्छ। तपाईँहरूले कसरी अहिलेसम्म बुझ्नुभयो? छाँट्नु सकियो, छाँटेपछि झर्छ, झरेपछि त्यो सुक्छ, सुकेपछि आगोमा पुग्छ। छिमल्नु, छिमलेपछि मुना पलाउँछ, मुना पलाएपछि राम्रो देखिन्छ, फल पनि राम्रा राम्रा फलहरू लाग्छन्। तपाईँ र म छिमलिनुमा पर्नु पर्यो, छाँटिनुमा होइन। अगाडि बढ्छौँ। यशैया 44:22 हामी हेर्नेछौँ। यशैया 44:22 हामी त्यहाँनिर गएर अब यसलाई कन्टिन्युसन दिँदै जाँदा, अगाडि बढाउँदै जाँदा हामी त्यसलाई हेर्नेछौँ। त्यहाँनिर मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। अघि सबैजना आओ, हामी दुःख सुखको कुराहरू सबै छलफल गरौँ, कसलाई के छ, कसलाई के को अभाव छ, को रोगी छ, को बिरामी छ, ती कुराहरूमा हामी छलफल गरौँ र चङ्गाइका साथ, आनन्दका साथ आज्ञाकारी हुँदै अगाडि बढौँ भन्ने कुरालाई अघि हामीले सुन्यौँ नि, ती कुराहरूलाई अगाडि बढाउँदै आउँदै यहाँ मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। छैन, मैले सबै हटाइदिएको छु। त्यस कारणले त फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। मोल दाम तिरेर, रगतको दाम, रगत दिएर होइन, अमूल्य रगत दिएर तँलाई मैले छुटकारा दिएको छु। सारा पापहरूबाट मुक्त गरेर तँलाई मैले बोलाएको छु। अब फेरि तँ किन भाग्न खोज्छस्? आइज, नभाग, अनाज्ञाकारी नबन, आज्ञाकारी भएर आइज प्रभु भन्नुहुन्छ। त्यस कारणले परमेश्वरको नजिक आउनबाट रोकिँदैछौँ भने उहाँ जोड लगाएर बोलाउँदै हुनुहुन्छ। यो प्रसङ्गलाई हामी अझै सजगताका साथ अझै मजबुत हुने गरी हामी हेर्नेछौँ। याकुब 4:7-8 त्यसलाई हामी हेर्नेछौँ। त्यहाँनिर यसकारण माथि धेरै कुरो भयो, त्यहाँनिर पछाडि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। अर्काले बोकेर जबरजस्ती गरेर त यहाँ बस्नै पर्छ भनेर होइन, आफैले आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। दियाबलस भनेको शत्रु, अर्को एउटा शब्द छ शैतान भन्छौँ नि हामी, त्यसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। त्यो दुष्ट, त्यो अपराधी, त्यो हाम्रो जीवनमा कामै नलाग्ने तत्त्व भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। परमेश्वरको नजिकमा आओ र परमेश्वर पनि हाम्रो नजिकमा आउनुहुनेछ। जब नजिकमा आइसकिन्छ नि, ज्योतिमा आउने बित्तिकै अँध्यारो भाग्छै भाग्छ। अँध्यारो र उज्यालो एक ठाउँ रहन सक्दैन। र हामीमा भएको दुष्ट आत्माहरू, खराबी कुराहरू परमेश्वरको नजिकमा आउने बित्तिकै भाग्नेछ। किनकि यो दुष्ट आत्मा भनेको अँध्यारोको शक्ति हो। जब उज्यालो आउँछ नि, परमेश्वरको शक्ति आउँछ नि, येशू ज्योति हुनुहुन्छ, उहाँको साथमा आइसक्ने बित्तिकै अँध्यारो सबै हटेर जानेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। गाह्रो हो नि यहाँ शब्द, पापी हो भन्छ। अब को जसले शुद्धतामा परमेश्वरको नजिक पनि आउँदैन भने उसले कतिचोटि टुक्रा टाक्री साना साना पाप पनि त गरिरहेको हुन्छ। यी सबै कुराहरूलाई छोडिदियो, तिमीहरूका हात चोखा पार, हात चोखा पार। पँधेरामा गएर हात धुनु भनेको, हात चोखो पार्नु भनेको, हामीले यो हातले गर्ने काम राम्रो काम मात्रै गरौँ, अशुद्ध हुने काम नगरौँ। यो हातले कसैको पनि हत्या नगरौँ, यो हातले गर्भमा भएको बालकलाई पनि प्रयास नगरौँ झार्नलाई, चोखा पार, हातलाई चोखा पार। यो हातले त परमेश्वरको महिमा गर्नका लागि काम गर्नु पर्यो। तिमीहरूका हात चोखा पार। ए दोमनका मानिस हो, यसो गरौँ कि यसो गरौँ हौ, होइन आज म पूजामा जान्छु अनि अरूले जे गर्छन् त्यही गर्छु, लास्टमा होइन आज राति उतै बस्ने, साथीहरूसँग मिलेर रमाइलो गर्ने। के हो त्यो कुरो? ख्रिस्टका जन, दोमनको मन, खाने अर्काको धन अनि रमाउने। ए दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार, तिमीहरूका मन। मैले अस्ति एकचोटि भने होला, मैले त मेरो फेसबुकमा त्यो मेसेन्जरमा अथवा मेसेजमा यहाँलाई दसैँको शुभकामना छ भनेर आयो भने म त युट्युब म लेख्दिनँ। थाहा छ किन? किनकि मैले त्यो शुभकामना, दीपावलीको शुभकामना, त्यो दसैँको शुभकामना, अनि त्यहाँदेखि त्यो के भन्छ माघे सङ्क्रान्तिको शुभकामना कहिलेकाहीँ मेसेन्जरतिर झल्किन्छ, व्यक्तिगत रूपमा पठाउँछन् नि त, म त्यसको रिप्लाई दिँदिनँ, युट्युब पनि लेख्दिनँ। मैले युट्युब भनेको तपाईँले जे गर्दै हुनुहुन्छ नि मैले पनि त्यही गरेको भन्ने अर्थ हो। त्यस कारणले हृदय शुद्ध पार। यदि शुद्ध छैन भने युट्युब भनिदिन्छौँ हामी। ठुलो काम त गरेको होइन नि त, त्यो गलत गरेको त होइन नि त, त्यत्रो ठुलो अपराध गरेकै होइन, मर्डर गरेको पनि होइन। तर तपाईँ र मैले ठ्याक्क युट्युब भन्ने बित्तिकै सङ्क्रान्तिमा खाने तरुल सम्झिन थाल्छौँ, तिहारमा खाने रोटी सम्झिन थाल्छौँ, दसैँमा दही चिउरा भुसेर टिक्का लगाएको सम्झिन सुरु गर्छौँ, देवी देउरालीको पूजा गरेको आदि इत्यादिको कुरा सम्झिन थाल्छौँ। खै हृदयमा के छ? त्यति बेला हामीले परमेश्वर येशू ख्रीष्ट सबै कुरो बिर्सिन्छौँ, बस त्यही रमाइलोमा सुरु गर्छौँ। ए दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार, सब कुरो छोड, किनकि येशू ख्रीष्टबाट उद्धार पाएका, अनुग्रहले उद्धार पाएका व्यक्तित्वहरू हौँ हामी। त्यस कारणले तपाईँ हामी कहिले पनि एकदम परिस्थिति आउँछ, तपाईँ हामीलाई न्वारनमा बोलाउँछन्, विवाहमा बोलाउँछन्, व्रतबन्धमा बोलाउँछन्, तर तपाईँ र म जाउँ, उनीहरूसँग सामेल हौँ, उनीहरूसँग रहौँ, तर उनीहरूले जसो गर्छन् त्यसै गर्नु हामीलाई सुहाउँदैन। टिका मुस्यो, टिका लगाइदियो, आशीर्वाद बोले यस्तो गर्यो, त्यो टिका मुसेर लाउनु पनि हाम्रो लागि बेठिकको कुरा हो। ए दोमनका मानिस हो, टिका लगाइदियो कि नलाइदियो, लगाइदियो कि नलाइदियो, लगाइदियो कि नलाइदियो, न लाउँदै नलाउने हो नि, दोमन पार्ने होइन। न्वारनमा तपाईँलाई, व्रतबन्धमा, विवाहमा तपाईँलाई के दिन मन लाग्छ? तपाईँले सुक्खा त्यो दही चामल इत्यादिले पूजा गरिएर दिनुपर्छ भन्ने छैन, किनकि त्यो भनेको तपाईँ हामीले छोडेको ती कुराहरूलाई मानेर पूजा गरेर त्यो तयारी पारेको अवस्थालाई हामीले छोडेका छौँ भने हामी फेरि फर्केर त्यही दही अक्षता मुछेर त्यो दिन आँटेको त्यो दक्षिणा हो कि दिन आँटेको कपडा हो कि दिन आँटेको के, त्यसलाई फुल प्रसादहरू राखेर दिन थाल्यौँ भने हामी जस्ताको तस्तै हिजोको जस्तै। एकछिन भने तपाईँ र मेरो हृदय के भयो? उतै गयो। हुनु हुँदैन। शुद्ध पार, जहाँ गए तापनि म ख्रिस्टको हुँ, म ख्रिस्टको जन हुँ, मैले येशू ख्रिस्टलाई पाएको छु, मैले येशू ख्रिस्टलाई ग्रहण गरेको छु, स्वीकारेको छु, येशू ख्रिस्टद्वारा मैले परमेश्वरमा जाने मार्ग पाएको छु, किनकि उहाँ येशू ख्रिस्ट बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर मैले जुन दिन घोषणा गरेर उहाँसँग डोरिन सुरु गरेँ, मैले सारा कुराहरूलाई बिर्सिदिएको छु। तिमीहरूका हृदय शुद्ध पार। यसर्थ सर्वप्रथम हामी पनि दोमनका नभइकन एक ठाउँमा प्रभुमा रहेर कुरा गर्नेछौँ, जहिले जहाँ जाँदा पनि। अब यो भइरहेको प्रार्थना सेवा छ नि, यो इन्टरसेसरी प्रेयर मोमेन्ट, यहाँ प्रभुका कुराहरू हुन्छन्, प्रभुको महिमाका कुराहरू हुन्छन्, वचनद्वारा के गर्छौँ के गर्दैनौँ भन्ने कुराहरू हामी शिक्षा लिइरहेका हुन्छौँ। यो त्यत्तिकै कोही सुत्न आँटिरहेका छौँ, कोही भर्खर उठ्दैछौँ, कसैको दिनको समय छ, कसैको बेलुका बेलुका हुँदै गरेको समय छ। यो सबै अरू काम के हाम्रो काम छैन र? काम जति छ, तर ती कामहरू छोडेर हामी प्रभुको महिमाको लागि, प्रभुका वचनबाट केही कुरो सिक्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि जे सिक्छौँ हृदय शुद्ध पारेर हामी काम गर्दै अगाडि बढ्नेछौँ। यो कुरालाई हामी हेर्दै अगाडि बढ्दै जाँदा म तपाईँलाई अर्को ठाउँ लाउँछु। एपिसी 2:14 हामी जानेछौँ। त्यहाँ जानुभन्दा पहिला अस्ति उँधो गरेको कुरालाई थोरै सर्र म भन्छु। उहाँ येशूको अनुग्रहलाई बुझ्न आफ्नो हृदयलाई फटाओ र मतिर फर्क भन्ने प्रसङ्गलाई अस्ति मैले बोलेँ। त्यसै गरी हाम्रो सञ्चालिका शोभाले पनि भन्नुभएको थियो, बोल्नु भएको थियो, होइन? योएल 2:13बाट हामीले धेरै पटक सुन्दै आइरहेका छौँ यस्ता कुराहरू। हृदयलाई फटाओ, शुद्ध पार, प्रभुको नजिकमा आऊ। फेरि पनि भन्न चाहन्छु कि हृदय फटाओ, हृदय च्यातेर परमप्रभु परमेश्वरतिर फर्कने कुरा, किनकि उहाँ अनुग्रहकारी, उहाँ चाहिँ अनुग्रहकारी, दयामा भरपुर, दयालु, कृपालु, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। अघि हामी सञ्चालिकाद्वारा दुई चारवटा कुराहरू हामी सुन्दै थियौँ। त्यो 10वटा दुःखका कुराहरू आएका थिए। त्यति बेला एउटा सङ्केत छ, एउटा नक्सा छ। तिमीहरूले एउटा भेडालाई काटेर दैलो दैलोमा रगत लगाऊ, जहाँ रगत लागेको हुन्छ त्यहाँ म छुटकारा दिनेछु। त्यो भेडो ख्रिस्टको नक्सा हो, ख्रिस्टको नक्सा। जब रगत बग्यो र दैलोमा लाग्यो, त्यो घरले छुटकारा शान्ति पायो। तपाईँलाई थाहा छ, त्यहाँबाट फर्किँदै गर्दा, मिश्रबाट फर्किँदै गर्दा कोही लङ्गडा थिए, कोही लुला थिए, त्यो माटो मुस्ता मुस्ता थाकेर लखतरान भएका, खुट्टा यत्रा यत्रा भएका, कति दुःख पाएका, खाना नपाएका त्यस्ता मान्छेहरू जब उनीहरू फर्किँदै त तगडाका साथ फर्के त। प्रभुको अनुग्रह र कृपा त्यहाँभित्र ख्रिस्टको शरीरमा हामी एकतामा छौँ भन्ने कुरालाई पनि हामीले सिकेका छौँ। एपिसी 4:1-8 अस्ति हामीले पढेका थियौँ, सिकेका छौँ। यो कुरो कतिको हामीले मनन गर्दैछौँ। ख्रिस्टको शरीरमा हामी एकतामा हुँदा विभाजन ल्याउने, अब चाहिँ छुटाउने पर्खाल नष्ट गरिएको छ भन्ने प्रसङ्गलाई हेर्दै अगाडि बढ्नेछौँ। यो कुरालाई हेर्दै गर्दा आज हाम्रो वर्सिप गर्ने प्रभुको दासले पनि अलिकति प्रसङ्गलाई बिचमा जोड्नु भएको थियो। अस्ति नै एकचोटि सञ्चालिकाले यो प्रसङ्गलाई जोड्नु भएको थियो। म त्यो ठाउँमा म पुगिनँ, यतिखेर चाहिँ म तपाईँलाई एपिसी 2:14 लान्छु। त्यहाँ अघि तपाईँले निकालिसक्नु भएको छ होला, किनकि योभन्दा पहिला माथि केही छ, उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँ भनेको येशू ख्रिस्ट नै हाम्रो शान्ति हुनुहुन्छ। तपाईँलाई अशान्ति छ, येशूमा जाउँ, शान्ति आउनेछ। दोमनका होइन, एकदम प्रभु येशू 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 एक मनको भइरहनु पर्यो। हात शुद्ध पार्नु पर्यो, हृदय शुद्ध पार्नु पर्यो, किनकि शान्तिलाई हामीले पाएका छौँ। येशू शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। तपाईँ र मलाई नि फुटाउनका लागि धेरै प्रयास गरेको हुन्छ मान्छेले। अझ भन्ने हो भने मलाई कतिचोटि काममा पहिला पहिला, अहिले त अब त्यति साह्रो गर्नु छोड्यो, यसले टेर्दो रहन्छ भनेर तपाईँ क्रिस्चियन हुनुबाट छोडेर अब फेरि एकचोटि चान्द्राइन गरेर आउनुहोस्, पहिलोचोटि तपाईँलाई म रुद्री पढ्न बोलाउँछु अरे। रुद्री पढ्न बोलाउँछु भनेको मलाई लालच देखाएको हो कि होइन? जब म रुद्री पढ्न जान्छु नि, गणानान्त्वा गणपति गोङ हवामहे प्रियानान्त्वा प्रियपति गोङ हवामहे भन्ने जुन स्टार्टबाट रुद्री पढ्दै अगाडि जाने क्रममा मलाई अन्तिममा के दिन्छन्? दक्षिणा दिन्छन्। भनेको एक प्रकारले म लालची भएर प्रभुलाई छोडेर लालची भएर त्यतापट्टि गएँ भने मैले पाएको अनुग्रह र कृपा खोइ। अब म फेरि जस्ताको तस्तै दोमनको पनि हुन्छु, मेरो हृदय पनि शुद्ध हुँदैन अनि मेरो हात पनि पवित्र हुँदैन। त्यति बेला म त्यतै फर्किरहेको हुन्छु। जुन कुरो मैले हुँदैन त्यो गर्नु, त्यही कुरो गर्नु सुरु गर्छु। त्यस कारणले गर्दाखेरि मैले त्यो ठाउँमा बोलाएका व्यक्तिहरूले गरेका कुरामा मैले कति कुरा बोलेँ होला, उहाँहरूलाई सम्झाएँ होला। अनि अहिले त हिजो त यो केडी मान्दैन, यसले टेर्दै टेर्दैन भन्न सुरु भएको छ, अहिले भन्दैन। तर पहिला पहिला मलाई धेरै जोड गरेको, फर्के, सबैभन्दा पहिला म तँलाई घरमा रुद्री पढ्न बोलाउँछु अरे। यस्ता पनि आएका छन्, आउँछन्। यो विभाजन ल्याउने शत्रुताको पर्खाल उहाँले भत्काइदिनु भएको छ। ममा पनि त्यस्तो ख्रिस्टसँग जोडिएको एकतामा रहेका कुरालाई भत्काउनका लागि धेरै प्रयास गरिएको हो। बाहिरकाले गरे, घरभित्रकाले भण्डारी परिवारले गर्यो, तर सिङ्गो त्यत्रो ठुलो भण्डारी परिवारबाट म एउटा काइँलो मात्रै प्रभुमा छु, किनकि मैले जाने, देखेँ, हेरेँ, भेटेँ, एकमात्र परमेश्वर येशूद्वारा उद्धारकर्ता र मुक्ति, उद्धार र मुक्ति पाइन्छ भन्ने कुरालाई येशूद्वारा मात्रै हो है, किनकि उहाँ चाहिँ बाटो, सत्य, जीवन हुनुहुन्छ। जो येशूमा आउँछ ऊ ज्योतिमा आउँछ, जब ज्योतिमा आउँछ उसले प्रकाश पाउँछ, जहाँ प्रकाश हुन्छ त्यहाँ अँध्यारो हुँदैन। शत्रुताको पर्खाल भत्काइदिने त्यस्ता दुष्ट आत्माहरू हुँदैनन् भन्ने कुरालाई थाहा गरे पछाडि म ख्रिस्टमा रहेको रहेछु। कति नै मलाई फकाए पनि भने पनि मैले टेरिनँ र टेर्दिनँ पनि। यो कसरी हुन आयो भने यहाँ एउटा शब्द छ, तपाईँले त्यहाँ लेवी 17:11 जानुभयो भने त्यहाँ भेट्नुहुनेछ कि यो कसरी हुन सक्छ यस्ता कुराहरू। हामी त्यहाँबाट पनि हेर्नेछौँ। लेवी 17:11, उहाँले यातनाको खम्बामा बगाउनु भएको रगतद्वारा चाहे पृथ्वीको होउन् वा स्वर्गका शान्ति कायम गर्नु भएको छ, जहाँसुकैको होस्, र पृथ्वी र स्वर्गलाई एक ठाउँमा ल्याउनु भएको कुराले हामी ढुक्क छौँ। यसैबाट हामीले ठुलो अनुग्रह पाएका छौँ भन्न सक्छौँ उहाँको कृपाले। अब हेर्छौँ वचनबाट लेवी 17:11, किनकि यहाँदेखि माथि चाहिँ घरमा पढ्नुहोस् है, भरे भोलि बिहान उठेर पढ्नुहोस्, भरे बेलुका पढ्नुहोस्, तपाईँको फुर्सदमा पढ्नुहोस्। किन किनकिबाट सुरु भयो, यहाँदेखि माथि तपाईँको जिम्मा। जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। कतिचोटि सुनेको होला सबैजनाले, इसाईहरूले रगत खानु हुँदैन भन्छन्। अब तपाईँले यहाँनिर ध्यान दिनुहोस्, रगतमा प्राण हुन्छ। तपाईँले देख्नु भएको होला खसीलाई काटे पछाडि खसी धेरै बेरसम्म, कुखुरालाई काटेपछि कुखुराको जिउ टाउको धेरै बेरसम्म भुटुटु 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 हल्लिरहन्छ। जबसम्म त्यसको खुन जाम्दैन, जबसम्म त्यसको खुन रोकिँदैन, जबसम्म त्यो खुनको शक्ति सकिँदैन, तबसम्म त्यो झुरमुराइरहन्छ, हल्लिरहन्छ, उफ्रिरहन्छ, किनकि खुनमा प्राण छ, त्यही भएर त्यो हल्लिरहन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। हरेक दसैँमा अथवा भाकलमा पहिला पहिलाको जमानामा, पहिला पहिलाको अवस्थामा बलि दिने गरिन्थ्यो। कुखुरालाई लगेर, खसी बोका राँगालाई लगेर, परेवा आदिलाई लगेर बलि दिन्थ्यो। रगत बगाएपछि बल्ल भए भन्ने हो। तर तपाईँ र मेरो निम्ति ख्रिस्ट प्रभुले एकैचोटि मात्रै रगत बगाउनु भयो। अन्तिम अवस्थासम्म पुरै रगत सकिने गरी उहाँले हाम्रो निम्ति रगत बगाएर तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ, तपाईँ र मलाई बचाउनु भएको छ। अब हामीले खसी काटिरहनु, बोका, कुखुरा, हाँस, परेवा के के हो त्यो काटेर बलि दिइरहनु पर्दैन, रगतले त्यो गर्छ भन्ने कुरो यो पदले पनि यहाँ बताइरहेको छ। तर यी सबै कुरा चाहिँ प्रभु येशूले गरिसक्नु भएको छ, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित्त गरिन्छ भनेको, प्रायश्चित्त भनेको मैले गल्ती गरेको छु भनेर रगत बगाउनु हो, मैले पाप गरेको छु भनेर रगत बगाउनु। मैले पाप गरेको थिएँ, ख्रिस्टले रगत बगाएर मलाई शुद्ध पवित्र निष्कलङ्क तुल्याउनु भयो, अब म पापी छुइनँ। मैले बार बार प्रायश्चित गर्नु पर्दैन, पश्चाताप चाहिँ गर्नुपर्छ। त्यो तिलानी पानी बनाएर तिलानी पानी छर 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 छर्केर अन्त्यमा ल त शुद्ध भइस् भन्छन् नि, तिलानी पानी छर्केर व्यक्ति शुद्ध हुनुभन्दा त्योभन्दा पनि बेस रगतले शुद्ध हुन्छ। त्यो यो बगाइने रगतहरू होइन, प्राणीहरूको रगतभन्दा अझै शुद्ध पवित्र निष्कलङ्क येशूको रगतले हामी पवित्र भएका छौँ। कसरी बुझ्दै हुनुहुन्छ मलाई थाहा भएन। हिजोको दिनमा पनि हामीले रगत बगाएर शुद्ध भयौँ, आजको दिनमा हामी रगत बगाउँदैनौँ, किनकि ख्रिस्टले हाम्रो निम्ति रगत बगाइसक्नु भएको छ, हामी शुद्ध भइसकेका छौँ। त्यस कारणले हामी पापी छैनौँ। यसर्थ सुरु हुन्छ। अब यही कुरालाई नयाँ पाठमा जाँदाखेरि हामी तीतस 2:11 हेर्नेछौँ। परमेश्वरले अनुग्रहमा हाम्रो निम्ति के के गरिदिनु भएको छ, यी कुरालाई हामी पहिला हेर्नेछौँ। त्यो कुरो उहाँले देखाउनु भएको छ अनि त्यसपछि हामीलाई हिँड्न पनि सिकाउनु भएको छ। तीतस 2:11, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनुग्रहको निम्ति यस धरातलमा प्रकट भइसकेको छ, आइसकेको छ, देखिएको छ। यो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। तालिम भनेको के हो? ट्रेनिङ। कसरी चल्ने, प्रभुसँग कसरी रहने, हैन, शुद्ध हात कसरी पार्ने, शुद्ध हृदय कसरी पार्ने, दो मन नभएर एक मनको भएर प्रभुसँग कसरी जोडिरहने भन्ने कुराहरू चाहिँ यो पदबाट हामी जान्न सक्छौँ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी भई एकदम धैर्यतामा रही सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। त्यो हामीलाई तालिम दिँदै हुनुहुन्छ। यो पनि एउटा तालिम हो। तपाईँ र म कहिलेकाहीँ भक्तिहीनतातिर भइगयौँ भने पनि यो समय बस्दै गर्दा तपाईँलाई थाहा हो त नि प्रभुले त्यो काम गर्नुभएको छ, झ्वाट्ट हामी फेरि फर्किन्छौँ र प्रभुसँग जोडिरहन सक्छौँ। यो पनि एउटा ट्रेनिङ हो। यो पनि एउटा के हो? तपाईँ र मलाई संयमी भएर रहनमा, सोझो भएर रहनमा, प्रभुसँग भक्त भएर रहिरहनमा तालिम हो। यो पनि तालिम दिन्छ। र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको, अब सुन्नुहोस् त्यहाँ मन्दिर, आगमनको हामी प्रतीक्षा गर्दछौँ। हामी पर्खिरहेका छौँ, पर्खिरहेका छौँ। येशू ख्रीष्टको आगमनलाई हामी पर्खिरहेका छौँ। मैले एउटा गीत लेखेको थिएँ, आउने बेला भो येशू आउने बेला भो भनेर मैले लेखेको गीत चाहिँ हाम्रो शिव परियारले गाउनु भएको छ, कतिले सुन्नु पनि भएको होला। आउने बेला भो येशू भनेर मैले त्यो लेखेको गीत बहुत पहिला हो, अहिलेसम्म येशू आउनु भएको छैन, आँखाले देखेको छैन, तर ममा चाहिँ येशू आइसक्नु भएको छ। ममा येशू आउनु भएर त मैले येशूलाई सबै कुरो समर्पण गरेँ त। येशू आउनु भएको थिएन भने मैले समर्पणै गर्ने थिएन। आँखाले देख्ने गरी अन्तको दिनमा आउनुहुनेछ। आगमनको हामी प्रतीक्षा गर्दछौँ। तपाईँहरूले त्यो गीत सुन्नुभएको छैन भने सुन्न सक्नुहुन्छ। आउने बेला भो येशू आउने बेला भो भनेर युट्युबमा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। शिव परियारले गाउनुभएको छ, नेपालको एक नम्बर गायकले। त्यतातिर नजाउँ, त्यो मेरो महिमा गर्नु छैन, परमेश्वरको महिमाको निम्ति भएको काम हो। धन्यवाद छ प्रभुलाई। 14, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। अघि माथि पनि आएको थियो, यहाँ पनि आयो। ख्रीष्टले तपाईँ र मलाई सबै, सबै भन्ने बित्तिकै एउटै केही रहेन, अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, बचाउनु भयो। एक दिनको घटनामा तपाईँलाई सानो कुरो सङ्केत गर्न चाहेँ। एउटा रेस्टुरेन्टमा हाम्रो परिवारै गएर खाना बसेका थियौँ। एउटा कसैले थाहा पाएछ, अनि ऊ त्यो टेबलमा बसेको तिनीहरूले कति खाएको छ त्यसको पैसा चाहिँ भनेर को एकजना व्यक्ति आएर तिरेर गएछ। अनि भरे खाइसकेर टेबलबाट उठेर आयौँ परिवारै। अनि तिर्न खोज्दा तपाईँहरूको पैसा तिरिसकेको छ भनेर उसले भन्दा हामी छक्क पऱ्यौँ। उसले तिरिदियो हाम्रो खानाको मोल। त्यसरी नै तपाईँ र मेरो सारा पापलाई हटाउनका लागि, पाप मुक्त हुनका लागि येशू ख्रीष्टले रगत बगाएर मोल तिर्नु भएको छ। बहुमूल्य होइन। जब हामी बहुमूल्य रगतको मोलले हामी बाँचेका छौँ, उद्धार पाएका छौँ, पाप मुक्त भएका छौँ भने अहमूल्य हुनुपर्नेमा बहुमूल्य भन्यो भने बहुमूल्य भएको ठाउँमा थोरै मूल्य पनि हुनसक्छ। येशू ख्रीष्टको रगत अलिकति मूल्य र धेरै मूल्य होइन, अहमूल्य, जसको मूल्यै छैन, बहुमूल्य छैन। बहुमूल्य भएको ठाउँमा थोरै मूल्य पनि हुन्छ है। हामीले त्यो कुरो ध्यान दिनुपर्छ। येशू ख्रीष्टको रगत बहुमूल्य र थोरै मूल्यको छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको रगतले है हामी पाप मुक्त भएका छौँ। हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। म अन्तिम अन्तिमतिर पुग्न आँटिसकेको छु। त्यसलाई हामी अगाडि बढाउँदै जाउँ। येशू ख्रीष्टले अनुग्रहबाट हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो अनि अन्धकारबाट उज्यालो पायौँ र ज्योतिका सन्तान भएर ज्योतिको मार्गमा हिँड्न पाएका छौँ, फल खान पाएका छौँ। एपिसी 5:8 हामी हेर्नेछौँ। सर र म छिट्टो लान्छु, अब चाहिँ कुद्दार लान्छु। एपिसी 5:8-9, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, जसरी म पनि थिएँ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। आफै उज्यालो भएको छ। तिमीहरू उज्यालो भयो भनेको हामी उज्याला छौँ, अरूले देख्दा हामी उज्यालो हुन्छौँ। हिजो अस्ति वचन बोल्दै गर्दा पास्टर बाबुले भन्दै हुनुहुन्छ, जहाँ उज्यालो छ त्यहाँ झिँगाहरू, फट्याङ्ग्राहरू, किरा फट्याङ्ग्राहरू, कीटहरू के के आउँछन् अरे। तपाईँ हामी उज्यालो हुन सक्यौँ भने, उज्यालो हुन सकेनौँ भने कोही आउँदैन हामीसँग। उज्यालो हुनु पर्यो अनि आउँछन्। तपाईँ हिजो सुन्नुभयो नि त्यो वचनलाई, अन्धकारमा थियौ तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान चाहिँ हिन्डुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। ज्योतिबाट आउने सबै कुरो चाहिँ प्राप्त हुन सक्छ, त्यो फल पाइन्छ। ज्योतिका सन्तान झैँ हिन्डुल गर्नाले। अगाडि बढ्छु। येशू ख्रीष्टको रगतको शक्ति र उहाँको अनुग्रहबाट हाम्रो समझका आँखाहरू उज्याला पारिएका छन्। अघि चाहिँ सिँगै उज्यालोको कुरा आयो भने अब हामीले देख्न सक्ने के हो, कसरी देख्छौँ? आँखा पनि उज्यालो भएको रहेछ। एपिसी 1:18, हामी त्यसलाई हेर्छौँ। अब एपिसी 1:18-19, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालोस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। उत्तराधिकारको सम्पत्ति के हो है? अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। त्यो चाहिँ यो माथि जतिवटा प्रश्न आयो नि, हृदयका आँखा अनि उत्तराधिकारको सम्पत्ति अनि उहाँको शक्तिको असीम महानता के हो, यो प्रश्नै प्रश्न छन्। अन्तिममा एन्सर छ, त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। यो पदहरू मध्येमा प्रश्न छ, अन्तिममा प्रश्नको उत्तर आएको छ। ध्यान दिनुहोला, विशेष प्रकारले त्यसलाई तपाईँ आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ। महान सामर्थ्यको काम नै उहाँको शक्ति हो। उत्तराधिकारको सम्पत्ति के हो त्यसलाई बुझ्न सक्ने क्षमता हो। तपाईँ हाम्रो आँखा हो, तपाईँ हाम्रो पाएको शक्तिको, क्षमताको, ज्योतिको, हरेक कुराको यो चाहिँ उहाँको महानताको, सामर्थ्यको काम नै हो। दोस्रो तिमोथी 1:10 हामी हेर्छौँ। यसलाई अझै जोड दिएर त्यहाँ बोलिएको छ। दोस्रो तिमोथी 1:10, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। यहाँ एउटा कुरो के आयो, उहाँले मृत्युलाई नाश गरेर, छैन मृत्यु, मृत्युको त्यो ठिलै छैन। ठ्याक्क ठुङ्दाखेरि त्यो मौरीहरू के केले ठुङ्ग्यो भने यहाँ डाम उठ्छ नि, डाबर उठ्छ नि, तर मृत्युले हामीलाई टोक्दैन, किनकि डाबरै उठ्दैन त टोके पनि मृत्यु सकाइदिनु भएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचार प्रकाशमा ल्याउनु भएको छ, उज्यालोमा ल्याउनु भएको छ, देखाइदिनु भएको छ, बुझाइदिनु भएको छ। प्रकाश भन्ने बित्तिकै उज्यालोमा ल्याइदिनु भएको छ, हामीलाई चिनाइदिनु भएको छ। हामी जीवन पाएको व्यक्तिहरू हौँ, हामी मरेका व्यक्ति होइनौँ, हामी जीवन पाएका व्यक्ति हौँ। नगुम्ने उत्तराधिकारको सम्पत्तिमा येशू अनि स्वर्गीय घर हामीलाई दिनुभएको छ। हामी जब हाम्रो शरीर ढल्छ, स्वर्गीय घरलाई हामी प्राप्त गर्दछौँ। आजको वचनबाट म अन्तिमको वचनलाई प्रयोग गर्न गइरहेको छु। अन्तिमको वचन दोस्रो कोरिन्थी 13:4, त्यहाँ हामी हेर्नेछौँ र आजलाई हामी वचनलाई अन्तिम पनि गर्नेछौँ। किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनु भयो, तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ। यसरी हामी उहाँसँग दुर्बल हुन्छौँ, तर हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउनेछौँ। यहाँ दुईटा शब्द छन्, एउटा दुर्बल, एउटा एकदम बलियो। दुर्बलतामा उहाँ क्रुसमा टाँगिनु भयो। अन्तिम अवस्था कस्तो थियो येशू ख्रीष्टको अवस्था? त्यो टाँगिँदै गर्दाको अवस्था एकदम दुर्बल, सबले छिच्छी र दूर दूर गरिएको थियो, थुकिएको थियो, कुटिएको थियो, पिटिएको थियो, घोचिएको थियो, के के गरिएको थियो। तर परमेश्वरले के गर्नुभयो? शक्तिमा उहाँ जीवित हुनुहुन्छ। परमेश्वरको शक्तिद्वारा येशू ख्रीष्ट जीवित हुनुभयो। एउटा गीत छ नि, उहाँ मारिनु भयो, गाडिनु भयो। उहाँ गाडिनु परमेश्वरद्वारा गाडिनु भयो, मारिनु भयो परमेश्वरद्वारा मारिनु भयो, अनि उहाँ जीवित पारिनु भयो परमेश्वरद्वारा। प्रेरणार्थक शब्द त्यहाँ प्रयोग गरिएको छ, प्रेरणार्थक वाक्यांशहरू प्रयोग भएका छ त्यहाँनिर। मारिनु भयो, गाडिनु भयो, परमेश्वरद्वारा उहाँ जीवित पारिनु भयो, मरेका मरै हुनु भएन। यसरी हामी उहाँसँग दुर्बल हुन्छौँ। हामी सबै कुरा मनलाई दोमन्नु हुनबाट, हृदयलाई अशुद्ध हुनबाट शुद्ध, अनि आँखालाई ज्योति भरेर सबै कुरो पर्याप्त रूपमा हामी स्वस्थतामा रहेर, शान्तिमा रहेर, आनन्दमा रहेर हामी छौँ। येशू ख्रीष्टमा हामी सबै कुरो समर्पण गरेको हामी कोही बेला दुर्बल भएको अवस्था जस्तो हामी देखिन्छौँ, तर तपाईँ र म शक्तिमा फेरि जीवित हुन्छौँ। हामी मरे तापनि एक दिन के हुन्छौँ? महिमित शरीरमा परिणत भएर जागी उठ्छौँ, परमेश्वरको घरमा हुन्छौँ, मर्दैनौँ। तर हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउने छौँ, उहाँसँग बाँचिरहने छौँ। अनि हामीबाट सामर्थ्यको शक्तिको काम हाम्रो व्यवहारमा प्रकट हुँदछ। तपाईँ र मेरो चाल चलन, व्यवहार, उठाइ बसाइ, खुवाइ प्याइ, अघि मैले त्यो पूजापाठमा जाने कुराहरू, टिको लाउने कुराहरू गऱ्यौँ नि, तपाईँ र हाम्रो व्यवहारबाट त्यो प्रकटीकरण भइरहेको हुन्छ। सतर्क रहौँ। तपाईँ र मलाई इसाई भन्छन्, तपाईँ र मलाई ख्रिस्टको जन भन्छन्, तपाईँ र मलाई क्रिस्चियन भन्छन्। ख्रिस्ट उहाँबाट पाउने अनुग्रह, आशिष, उहाँबाट पाउने हरेक कुराहरू, यी सबै कुराबाट हामी सतर्क रहेर हामी प्रभुमा रहिरहन सकौँ। यसो भन्दै आजको वचनबाट म बिदा हुँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै, जहाँ जहाँबाट हुनुहुन्छ, फेसबुकको माध्यमबाट जहाँबाट सुन्दै हुनुहुन्छ, युट्युबको माध्यमबाट जहाँबाट सुन्दै हुनुहुन्छ, यहाँले प्रभु येशू ख्रिस्टमा जोडिनु भयो। जो अहिलेसम्म प्रभु येशू ख्रिस्टमा आउन सक्नु भएको छैन, तपाईँ याद गर्नुहोस्, विचार गर्नुहोस्। तपाईँ चर्च जानुहोस्, क्रिस्चियन नबन्नुहोस्, ठिकै छ, चर्च गएर विचार गरिहेर्नुहोस्। तपाईँसँग बाइबल अहिलेसम्म पाउनु भएको छैन, तपाईँ इङ्ग्लिस नेपाली के पढ्नुहुन्छ, बाइबलको किताब ल्याउनुहोस्, पढ्नुहोस्, सुरु सुरुमा पढ्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। अनि येशू ख्रिस्ट के हो भन्ने कुरो तपाईँले थाहा गर्नुहुनेछ। यसो भन्दै तपाईँ जो प्रभुमा आउनुभएको छैन, तपाईँ पनि आउनुहोस् भन्दै आजको वचनबाट बिदा हुन्छु। यो समय फेरि आजको सञ्चालिका छोरीलाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, धन्यवाद। हामी जीवित परमेश्वर प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। प्रभुलाई स्तुति भएको होस् है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय प्रार्थनाको विषयहरू सेयर गर्नेछौँ। यहाँ रोबर्ट अङ्कलले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। हुन्छ, जीवित परमेश्वर प्रभुको दासलाई हामी ताली बजाएर स्वागत गर्दै उहाँलाई यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरले प्रार्थनाको यो समय लिन सक्नुहुन्छ।
धन्यवाद यहाँहरू सबैलाई जय मसीह। यो समयको निम्ति तपाईँहरूले जतिले पनि प्रार्थनाको विषय राख्नुभएको छ, अनि म चाहन्छु त्यो विषयलाई तपाईँले स्मरण गर्नुहोस्। तपाईँको जो विषय छ, म केवल पवित्र आत्मामा भएर तपाईँको निम्ति प्रार्थना गरिदिनेछु। हेर्नुहोस्, प्रार्थना भनेको परमेश्वरबाट उत्तर पाउनुको निम्ति हो र आज हामीले जुन कुरो सिकिरहेको थियौँ, सुनिरहेको थियौँ, यदि हामी राजी खुसी भयौँ भने मात्र परमेश्वरले आफ्नो वचनमा जे भन्नुभएको छ त्यसप्रति हामी आमेन भन्न सक्नुपर्ने हुन्छ। र यति मिठो जो परमेश्वरको वचन आज हामीले लिन सक्यौँ, जसबाट हामीलाई धेरै कुराहरू सम्भव हुन्छ। हामी बोलाइएकाहरूले पनि प्रभुको उपस्थितिबाट अलिकति पर तर्केर केही न केही कुरोहरू हामी आफैलाई परमेश्वरको आशिष नपाउनका लागि रोकिने कारणहरू हामी आफैबाट उत्पन्न भएका हुन्छन्, जसको निम्ति हामीलाई फेरि फर्किआउन खाँचो छ र हाम्रो आत्मामा फर्किआउन, हामीहरूको मन मस्तिष्कलाई फेरि परमेश्वरतिर फर्काउनका निम्ति र उहाँले भन्नुभएको कुराप्रति हामी झुक्नका निम्ति हरेक साँझ यस मञ्चमा हामीले परमेश्वरको वचनलाई सुनिरहेका छौँ र धेरै कम्ती हुँदै गइरहेको छ प्रार्थनाको विषयहरू। प्रभुको नामको स्तुति होस् र प्रार्थनाप्रति पत्यार हुनुपर्छ। हालेलुया। जति पनि जनहरूले प्रभु परमेश्वर पिता प्रार्थनाको विषयहरू राखेका छन्, सबैले जतिले प्रार्थनाको विषय राख्नुभयो टाउकोमा आफ्नो हात राख्नुहोस्। In the mighty name of Jesus. Hallelujah.